नमस्कार मित्रहरू, म आज यहाँहरूलाई ध्यानको महत्त्व सम्बन्धी एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एकजना राजालाई धेरै साधु सन्तहरूले, आफ्ना दरबारका विद्वानहरूले निरन्तर ध्यान गर्नुपर्छ, ध्यान महत्त्वपूर्ण हुन्छ भनेर भनिरहँदा रहेछन्। तर राजालाई चाहिँ ती मानिसहरूले, ती विद्वानहरूले भन्न खोजेको कुरा खासै उहाँ बुझ्नुहुन्न रहेछ र बारम्बार प्रयत्न गर्दाखेरि पनि राजालाई वास्तवमा ध्यान किन गर्नुपर्छ भन्ने कुराको ज्ञान नभएपछि आफ्नै काममा व्यस्तता, धेरै काम म आफू गरिराखेको छु, त्यही काम गर्नु नै त मेरो उद्देश्य हो, मेरो कर्तव्य हो, अब मैले फेरि ध्यान किन गर्नु पर्यो भन्ने उनलाई लागेछ। र एक दिन चाहिँ एकजना जङ्गलमा ध्यान गरेर बस्ने साधुले चाहिँ ध्यानको बारेमा राम्ररी बुझाउन सक्छन् भन्ने कतैबाट ती राजाले सुनेछन् र राजा ती सन्तलाई भेट्न गएछन्। अनि सन्तले पनि राजाले ध्यानको महत्त्वका बारेमा बुझ्न खोजेको कुरा थाहा पाएपछि त्यो प्रस्ताव स्वीकार गरेछन्, तर एउटा शर्त राखेछन्। त्यो शर्त के भने भोलिपल्ट बिहान हातमा एउटा दियो, तेलले भरिएको दियो बालेर अनि राजाले आफ्नो दरबारको पुरै परिक्रमा गर्नुपर्ने र यदि त्यो काममा राजा सफल भयो भने बल्ल ध्यानको महत्त्व के हो भन्ने कुरा राजालाई बताउने शर्त सन्तले राखिसकेपछि राजा अब त्यो सजिलो काम ठानेर अनि त्यहाँबाट हिँडेछन् र भोलिपल्ट बिहान उठेर नुहाइधुवाइ गरिसकेपछि दियो बाल्न लगाएछन्, तेलभरि हालेर दियो बाल्न लगाएछन् र अनि त्यो दियो बोकेर राजा दरबारको परिक्रमा गर्न थालेछन्। अत्यन्तै सावधानीपूर्वक दरबारको परिक्रमा गर्न सफल भइसकेपछि अनि राजा फेरि ती सन्तकामा गएछन्। ल, तपाईँले भन्नुभएको काम मैले पुरा गरेँ, मैले दियो बोकेर सिङ्गो दरबार परिसर घुम्न सकेँ, अब मलाई ध्यानको महत्त्व यहाँले बताउनु पर्यो हिजोको शर्त अनुसार भनिसकेपछि अनि सन्तले भन्नुभएछ, साँच्ची तपाईँले त्यो दियो बोकेर दरबार घुम्ने क्रममा के के देख्नुभयो? त्यहाँ मानिसहरू तपाईँको प्रशंसा गरिरहेका थिए, कतिपय चाहिँ अन्य विभिन्न विषयमा कुराकानी गरिरहेका थिए, बाटामा एक ठाउँमा केही मानिसहरू आपसमा वाद विवाद पनि गर्दै थिए, ती कुरा तपाईँले देख्नुभएको देख्नु भएन भनेर सन्तले सोधेछन्। राजाले भनेछन्, अनि कहाँ महाराज, त्यो दियो बोकेर हिँडेको बेला त म अरू कुनै कुरा पनि मैले त्यहाँ बाटामा को थियो त्यो पनि देखिनँ, मान्छेहरू के बोल्दै थिए त्यो कुरा पनि सुनिनँ, कसैप्रति पनि मेरो ध्यान भएन, मैले त्यतातिर ध्यान दिने अवसरै पाइनँ भनेर भनिसकेपछि अनि फेरि सन्तले भन्नुभएछ, हेर्नुहोस्, तपाईँले त्यो दियो बोकेर दरबारको परिक्रमा गर्ने क्रममा अरू कुनै मान्छेहरूका कुरा सुन्न थाल्नुभएको भए, अरू कुनै मान्छेहरूसँग अन्तर्क्रिया गर्न थाल्नुभएको भए अथवा उनीहरूतिर दृष्टि समेत मात्र पनि दिनुभएको भएदेखि तपाईँ त्यो काम गर्न सफल हुनु थिएन। तपाईँले एकदमै ध्यान दिएर त्यही आफ्नो जे काम हो त्यसमा नै ध्यान दिएर परिक्रमा गर्नुभएका कारणले मात्रै तपाईँ त्यो काममा सफल हुनुभएको हो। त्यस कारणले ध्यानको महत्त्व भनेको अरू केही पनि होइन, कुनै पनि काम गर्दाखेरि पूर्ण रूपमा त्यही काममा पूर्ण रूपमा केन्द्रित भएर गरियो भने मात्रै काम सफल हुन्छ। ध्यानले पनि मानिसलाई त्यसरी नै एकाग्र हुन, आफ्नो कामप्रति दत्तचित्त हुन र अन्य बाहिरी कुराहरूबाट अलग्गै रहन सिकाउँछ। ध्यानको महत्त्व यही हो भनेर सन्तले राजालाई भनिसकेपछि अनि राजा पनि ध्यानको महत्त्व बुझेर अब आफू पनि ध्यान गर्ने, निरन्तर रूपमा ध्यानको अभ्यास गर्ने बाचा गर्दै त्यहाँबाट हिँडेछन्। मित्रहरू, हामीलाई पनि कतिपय मानिसहरूले ध्यान गर्नुपर्छ, ध्यानको महत्त्व छ भन्दाखेरि किन गर्नु पर्यो ध्यान, ध्यानले के गर्छ भनेर भन्ने गरेको सुनिन्छ। हामी आफैलाई पनि त्यस्तो लाग्न सक्छ, तर वास्तवमा ध्यान गर्नु भनेको आफ्नो मनलाई एकाग्र गर्नु हो। जसरी अर्जुनले त्यो प्रतिस्पर्धामा त्यो माछाको आँखामा मात्रै अथवा चराको भनिएको छ, चराको आँखामा मात्रै, आँखाको पनि नानीमा मात्रै केन्द्रित गरेर पूर्ण रूपमा केन्द्रित भएर चाहिँ बाण प्रहार गरेकै कारणले गर्दा उनी अन्य धनुर्धारी आफ्ना प्रतिस्पर्धीहरूभन्दा अब्बल भएका थिए, उनले लक्ष्य भेदन गर्न सकेका थिए। त्यही कुरा ध्यानको महत्त्वका बारेमा हामी बुझ्न सक्छौँ। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र थोरै समय भए पनि दैनिक रूपमा ध्यान गर्ने अभ्यास गरौँ। हवस् त, नमस्कार।